In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
एनपिएलको 13औं दिनको खेलमा स्वागत छ तपाईहरुलाई। म नवीन अर्याल। आज काठमाडौँले पोखरालाई 6 विकेटले पराजित गरेपछि पोखरा प्लेअफबाट बाहिरिएको छ भने काठमाडौँले प्लेअफमा आफ्नो स्थानलाई सुरक्षित राखेको छ। तर कर्णाली याक्स विरुद्धको अन्तिम खेलपछि मात्रै काठमाडौँ प्लेअफमा पुग्ने नपुग्ने कुराको निर्धारण हुनेछ। त्यस्तै दोस्रो खेलमा चितवनले लिगको टप टिम जनकपुरलाई पराजित गरेको छ। आजको पहिलो खेलको कुरा गर्दाखेरि कसको गेमलाई तपाईँले चाहिँ बढी महत्त्व दिनुहुन्छ आजको गेममा?
सबभन्दा पहिला त आजको बिहानको पिचकै कुरा गरौँ। पिच वाज मच बेटर। 2-3 दिनदेखि चाहिँ पिच बेटर भइरहेछ। सो पिच बेटर हुनुको अर्थ के हो भने ब्याट्सम्यानहरूले स्ट्रोक प्ले खेल्ने सजिलो हुन्छ र राम्रो टप क्लास ब्याट्सम्यानहरूले आफ्नो अप्टिमम उनीहरूले पर्फर्मेन्स दिन सक्ने हुन्छन्। आज त्यही देखा परेको थियो। पोखराको समस्या के थियो सुरुदेखि नै भने उनीहरूको के थियो ओपनिङ पार्टनरसिप राम्रो भएपछि फितलो किसिमको मिडल अर्डरको पर्फर्मेन्स थियो। लेट अनमा राइफरले एक दुईवटा क्रुसल म्याचहरू जिताउनु भएको छ होइन आफ्नो ब्याटिङले। सो त्यो फ्याक्टर थियो। त्यसले गर्दा ब्याटिङ सुरुमा गर्दाखेरि एकदम इम्पोर्टेन्ट फ्याक्टर चाहिँ ओपनिङ पार्टनरसिप थियो, त्यो आज पनि चलेन। दिनेश खरेलले राम्रो 38 बनाउनु भएको थियो, तर अब त्यो रस अफ ब्लड होइन, जवानीको जोस, क्रस the line खेलेर 38 सान्दार रन बनाइसकेपछि आउट हुनुभयो। पछि लेटर अन राइफरले आफ्नो टिपिकल एउटा इम्पोर्टेन्ट इनिङ 41 रनको बनाउनु भयो, 138 for 8, right? यो त्यो पिचमा 138 for 8 match winning total थिएन, किनभने pitch is getting better. So त्यसको परिणामस्वरूप लेभिट र हामी एसकेएनआरजीको जुन सानदार ओपनिङ पार्टनरसिप थियो, विस्फोटक पास जुन साझेदारी थियो, त्यसले करिब करिब लगभग म्याचलाई सिध्याइदियो र इभेन्चुअली 14 पोइन्ट समथिङ ओभरमा गेम फिनिस भयो।
स्किनाजीको कुरा गर्दाखेरि आज उनले चाहिँ 34 बलमा 60 रन बनाएका छन्, 10वटा चौका प्रहार गरेका छन्, छक्का पनि हानेनन्, तर ग्राउन्ड सट एकदम मिठो ग्राउन्ड सटहरू खेलेका थिए होइन। उनको आजको पर्फर्मेन्सलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँलाई नेपाली खेलाडीहरूले सिक्नुपर्ने चिजहरू चाहिँ के के देख्नुहुन्छ?
एक्ज्याक्टली, I mean अब उहाँहरू अलिकति बेटर प्रिमियर लिगहरू एउटा एक्सपिरियन्स बोकेर आएको खेलाडीहरू हुनुहुन्छ। तसर्थमा चाहिँ हामीहरूले उहाँहरूबाट चाहिँ सेलेक्सन अफ सट, कस्तो बलमा कस्तो सट खेल्ने र कति बेला चाहिँ इनिसिएटिभ लिने भन्ने किसिमको जुन एक दुईवटा टेक्निकल पार्ट हुन्छ, त्यो कुरा चाहिँ सिक्दै हाम्रो यङ्गर लटहरूलाई, ब्याट्सम्यानहरूलाई त्यो जरुरी छ। उहाँहरूबाट त्यो सिक्न सकिन्छ। कुनै पनि टप क्लास पर्फर्मर ब्याट्सम्यानहरूबाट सिक्ने यही हो, तपाईँको टिमको सिचुएसन कस्तो छ, पिच कन्डिसन कस्तो छ र त्यो अनुसारले कसरी खेल्ने हो, इनिसिएटिभ लिने हो या ग्राफ्ट गर्ने हो, त्यो टप क्लास प्लेयरबाट सिकिन्छ। स्किनाजीबाट पनि हाम्रा युवा खेलाडीहरूले त्यो सिक्न सक्नुहुन्छ।
काठमाडौँकै कुरा गर्दाखेरि भोलि काठमाडौँको गेम चाहिँ विराटनगरसँग छ। विराटनगर पनि बाहिरिसक्यो आजको गेमको नतिजाहरू हेर्दाखेरि।
एक्ज्याक्टली, काठमाडौँले भोलि जित्नै पर्छ, अनि मात्रै उहाँ प्लेअफको सम्भावनामा रहनुहुन्छ। र त्यति मात्रै होइन, उहाँहरूले भोलिको म्याच जित्ने बित्तिकै पनि उहाँहरू स्योरिटी छैन।
भोलि सानो होइन, राम्रो मार्जिनले पनि जित्नु,
राम्रो मार्जिनले, फराकिलो मार्जिनले अगाडि ब्याटिङ गरे भने 180 प्लस या अबभ त्यो किसिमको स्कोर लाइन गर्नु पर्यो, किनभने कर्णाली प्रब्लली अझै 8 पोइन्ट्समा हुनुहुन्छ र उहाँहरूको रन रेट पनि अझ बेटर छ उहाँहरूभन्दा।
8 पोइन्टमा छ, बेटर।
सो त्यो मिट गर्नलाई र प्लस भोलि अर्को जुन कर्णालीको म्याच हुन्छ त्यसमा पनि उहाँहरू डिपेन्डेन्ट हुनुपर्छ, कर्णाली फेल गर्नु पर्यो। सो तर सबभन्दा पहिला त काठमाडौँले भोलि राम्रो हिसाबले जित्नु पर्यो म्याचलाई।
जस्तो आज दोस्रो गेमको कुरा गर्दाखेरि चितवनले चाहिँ यस्तो मजाले जनकपुरलाई जित्यो जुन चाहिँ एक्सपेक्ट गरिएको थिएन होइन। तपाईँले चाहिँ क्रुसियल मुभमेन्ट चाहिँ कतिखेर देख्नुहुन्छ, कसको गेमलाई चाहिँ बढी चाहिँ प्रिफर गर्नुहुन्छ आज?
अगेन म क्रेडिट पिचलाई दिन्छु। राम्रो पिच भएको छ, त्यस हिसाबले जुन 80 स्कोर गर्नुभयो र त्यसमा पनि सानदार कुशल मल्लको एउटा कुशल पारी र क्याप्टेन नक र पर्सनली मेरो विचारमा आजसम्मको यो जुन टुर्नामेन्टमा उत्कृष्ट सबभन्दा सर्वश्रेष्ठ इनिङ थियो, एट मोस्ट इम्पोर्टेन्ट होइन, जित्नुपर्ने म्याचमा त्यो र प्लस बोपाराको एक्सपिरियन्स त्यो काम लागेको थियो। 180 कुनै पनि टिमको लागि एउटा च्यालेन्जिङ स्कोर छ। त्यसको परिणामस्वरूप जनकपुर फेरि फिस्लियो त्यो हिसाबले। पछि जब जिमी निसमको जुन विस्फोटकमा चाहिँ अलिकति हिजो जस्तै आज त्यो चाहिँ एउटा वाच गर्नुपर्छ चितवनले कि प्यानिकी गर्ने होइन, अलिक काम हेड राखेर अलिकति लेभल हेड भएर चाहिँ बलिङ या फिल्डिङ सजाउनु पर्ने स्थिति हुन्छ। किनभने कता कता जब जिमी निसमले एट्याकिङ गर्दै हुनुहुन्थ्यो त्यहाँ अलिकति अतालिएको पो हो कि अलिकति उहाँहरू राटेल पो हुनुभयो कि भन्ने त्यो किसिमको फिल भयो थियो। सो
24 बलमा 65 रन बनाए जिमी निसमले र 6 छक्का।
एब्सोल्युटली यो वर्ल्ड क्लास पर्फर्मर हो उहाँ। त्यसले गर्दा उहाँले आफ्नो क्लास फेरि साबित गर्नुभयो कि उहाँ कुन स्तरको खेलाडी हुनुहुन्छ भनेर, त्यसमा कुनै कुनै आश्चर्य छैन। तर मैले चितवन कुरा गर्नु पर्दाखेरि चितवनले अलिक कामनेस र जति बेला अलिकति ब्याट्सम्यानले डोमिनेट गर्छ अलिकति त्यो इन्भाइरोमेन्ट चाहिँ अलिकति कामनेस राख्नुपर्छ क्याप्टेनले।
जस्तो ललित राजवंशीको पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ आज उनले चाहिँ 4 ओभरमा 2 मेडनसहित 11 रन खर्चेर 2 विकेट लिएका छन्। उहाँको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु छ इन्टायर यो टुर्नामेन्टमा चाहिँ तपाईँले?
म राजवंशीजीलाई नेपालको त्यस्ता 3-4वटा खेलाडीमा गिन्छु जो चाहिँ अन्तर्राष्ट्रिय लेभलका कुनै पनि प्रिमियर लिगमा उहाँ स्वत जाने त्यो किसिमको क्लास उहाँमा छ, इन्क्लुडिङ रोहित पौडेल। मेरो व्यक्तिगत रायमा उहाँ कुनै पनि अन्तर्राष्ट्रिय प्रिमियर लिगमा जाने एबिलिटी छ, आएरै हुनुहुन्छ। त्यसै गरी राजवंशी, उहाँहरू भनेको मेरो विचारमा कुनै पनि प्रिमियर लिगले ल्यायो भने त्यो बेनिफिट डेफिनेटली त्यो फ्रेन्चाइजले पाउँछ।
जस्तो अर्को कुरा गर्दाखेरि सोहेल तनवीरको कुरा गर्दा आज के हो अलिकति?
सोहेल तनवीरको आज कुरा गर्दाखेरि आज त आश्चर्य भयो, उहाँले क्याच लिनुभयो। सबभन्दा पहिला त उहाँ बलिङ त गरिराख्नु भएको थियो, उत्कृष्ट बलिङ गरिराख्नु भएको थियो, प्रुभन हुन्छ, तर आज क्याच पनि लिनुभयो उहाँले, त्यो गजबको राम्रो सुरुवात थियो। त्यो भएपछि त चितवनले जित्नै थियो।
भोलि चाहिँ पोखरा र सुदूरपश्चिमको खेल छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? अब पोखरा त अब बाहिरिसकेको छ,
पोखरा आउट, टुर्नामेन्टबाट आउट पनि भइसकेको छ र फितलो देखिएको छ अलिकति उहाँहरूमा त्यो कन्सिस्टेन्सीको ल्याकलस्टर छ। ओपनिङ स्लट र राइफर बाहेक अरू कसैले पनि अब त्यो किसिमको देखाउन सक्नु भएको छैन। त्यसले गर्दा भोलिको म्याचमा मेरो विचारमा सुदूरपश्चिम नै अप्पर ह्यान्ड हुन्छ।
भनेपछि सुदूरपश्चिमले जित्छ भन्ने त।
म अप्पर ह्यान्ड सुदूरपश्चिमलाई नै देख्छु।
हस् त, धन्यवाद। आजको एनपिएल विशेषमा यति नै। भोलि फेरि अर्को विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। नमस्ते।